लडन्त र भिडन्त गरेर जोगाएको यो विजय प्राप्ति गरेको यो देवभूमि आज यस्तो रणभूमि हुन्छ भने हामी देवी देवतालाई पनि दुःख मनाउ लागिरहेको छ। मान्छेले मान्छेको मासु खानुपर्ने दिन आउँदछ, ठाउँ ठाउँमा आइसकेको छ। विदेशमा होइन स्वदेशमा पनि आउला, होस पुऱ्याउ। नोक्सान कति भएको छ थाहा छ कि छैन? विज्ञानको हाउभावमा मात्रै लागेर हुन्छ? विज्ञानले के देखाइदिएको छ? पहिला विकास, पहिला खोज्ने के हो? निकास। म सबलाई दया गर्छु, नआत्त न तिमीहरू नआत्त, के नै हो र यो त केही पनि होइन, के भइरहेछ र यो त केही पनि।
You are watching Latest Nepal.
हद्द होला 100 वर्ष आयु अहिले त्यही पनि छैन, 70देखि 80। ल हेर त, 70देखि 80 त्यति पनि छैन अहिले। खाना र पाना गानाले, खाना र पाना गाना। त्यसैले अब खाली भूमि काहीँ नराखौँ, जताततै फलफुल फलाउँ। भोकमरी योभन्दा बढी आउँदैछ। मान्छेले मान्छेको मासु खानुपर्ने दिन आउँदछ, ठाउँ ठाउँमा आइसकेको छ। विदेशमा होइन स्वदेशमा पनि आउला, होस पुऱ्याउ। अल्छी नबन। लुगा धुने पनि मेसिन, पकाउने पनि मेसिन, मसला पिस्ने पनि मेसिन। धिक्कार छ, मेसिनै मेसिनले गरेर धेरै मान्छेहरू के भए, युवाहरू बेरोजगारी भए। नोक्सान कति भएको छ थाहा छ कि छैन? विज्ञानको हाउभावमा मात्रै लागेर हुन्छ? विज्ञानले के देखाइदिएको छ? पहिला विकास, पहिला खोज्ने के हो? निकास। निकास कसैले खोजेन। अबको युवाहरू भनेको देशको सम्पत्ति हो, अबका युवाहरू भनेको देशको खम्बा हो। विदेश जान नपरोस्, काम र दाम यहीँ होस्। जान रहरले गएका छन् र ऋण गरेर गएका छन्। आउला डलर भनेर आमा बाउ मक्ख पर्छन्, काठको बाक्सामा लास आउँछ। धिक्कार छ। ल हेर त, हाँस्दैन हाँस अर्काको दुःखमा, हाँस्दैन हाँस, हाँस्दैन हाँस अर्काको पीडामा, हाँस्दैन हाँस। आखिरीमा आखिरीमा बुझी ल्याउँदा एउटै हो, एउटै हो, आउँछ बाक्साभित्र लास। आफ्नो छोरा नातिलाई भयो भने मात्रै रुने हो र? यो त एउटै हो नि त वास्तवमा। ओमकारभित्र अटेर, ओमकारभित्र हाँसेर, ओमकारभित्र यसरी एउटा जिउने आधार पाइएको छ भने यो त एउटै हो। अर्कालाई पर्दा पनि मलाई परेको जस्तो हो भन्ने सोच्नु पर्यो। मलाई दुख्छ उसलाई पनि दुख्छ, मलाई प्यास लाग्छ उसलाई पनि प्यास लाग्छ, मलाई भोक लाग्छ उसलाई पनि भोक लाग्छ भन्ने सोच विचार राखेर देश चलाउनु पर्छ, नत्र चल्दैन। गन्धोरभन्तेन सतः विषन्तेन सतयदन्तरसरहुरबानसते विषन्तोर सतः अरण्य विषमै मनाकाल निगच्छते यतर अरण्य दत्तो न सदा। सुत्केरी नारीहरूले बच्चा काखमा, दुधे बच्चा काखमा चेपेर पछाडि बोकेर भैँमा बच्चा हुर्याएर लडन्त र भिडन्त गरेर जोगाएको यो विजय प्राप्ति गरेको यो देवभूमि आज यस्तो रणभूमि हुन्छ भने हामी देवी देवतालाई पनि दुःख मनाउ लागिरहेको छ। अब स्वयं ब्रह्मा विष्णु महेश्वरले त देवीहरूको साष्टाङ्ग दण्डवत गर्न पर्यो, शरण पर्नु पर्यो भने आजको अहिलेको समयमा चाहिँ छैन। लत्याएर हिँड्ने ढुङ्गाको मूर्तिले केही बोल्दैन, अनि गाछ टुटिलो ठोक्या छ, यसरी टुटिलो उठ्ने गरी टाउको ठोक्या छ, ल तैँले यति काम गल्ती गरिस्, अब यसरी त गर भनेर हामीले त भन्दैनौँ। शिलाबाट के भन्छौँ? सुनकै मूर्ति बनाएर राखे पनि हामी शिलाबाट बोल्दैनौँ। अहिले म सिद्धि विनायक गणेश भगवान एउटी नारीको अङ्गमा प्रवेश गरेर स्वयं बोल्दैछु। योभन्दा अगाडि दिएका वचन ढुङ्गाका अक्षर भइसकेका छन्।
58 साल जेठ 20 गते भित्र शाहवंशमाथि वर्षिनी यो जुन वज्रहरू कसरी समाधान गर्ने त? ल यो उपाय गर, समाधान हुन्छ भन्दाखेरि ठाउँमा पत्र त पुगेन, जालसाजी भयो। अर्को कुरा 72 सालको प्रकोप 90 सालको भन्दा पनि माथिको हुन सक्छ भनेका थियौँ, 8 भन्दा माथिकै थियो। यो तिम्रो माथिल्लो निकाय सरकार भनाउँदाहरूले लुकाएको हो, यो सबै हेर्नुपर्छ भ्याउनुपर्छ भनेर। र अर्को कुरा रोग हैजा महामारी उल्का यस्तो फैलिन्छ भनेका थियौँ, सातो सावनको तयारीमा जाऊ भनेका थिए कि थिएन हामी देवी देवताले?
भन्नुभएको थियो।
अरे त्यति बेला त के होला र यो के हुन्छ र यो हुन नसक्ने कुरा भनेर कसैले विश्वास गरेको थिएन। गरेको थियो?
थिएन।
थिएन, कसैले गरेको थिएन। आखिर त राम नाम जप्नको कमीले होला मुहा सेतो कट्टु लाएर भन्नु पर्यो, छोपेर लाजाले सेतो कट्टु क्या, सेतो कट्टु ढागा छ, कानै घाउ हुने गरेर। मेरो बच्चीले त एक दिन पनि लाएन रजा।
अब चाहिँ मास्क हजुर। अब चाहिँ के हुन्छ त्यो?
अहिले पनि उपचारै नहुने रोग हैजा महामारी फैलिने योग छ
देशको अवस्था, राजनीतिक अवस्था,
र अहिले पनि फैलिरहेछ रोग हैजाहरू। एकदम सचेत हुनुपर्छ। खानपान तेल नुन पानी, यो विभिन्न भरेका पानीहरू खानुभन्दा बरु जमिनबाट निस्केका पानीहरू उबालेर खानु एक नम्बर। दुई नम्बर तेल खानुभन्दा बरु पानीमै उसिनेर खानु तागत दिन्छ, रोग लाग्दैन। तेलमा भयङ्कर रोग, यो त हामीले पहिल्यै भनेको 54 सालदेखि नै यो अङ्गमा प्रवेश गरेर हामी गणेश भगवानको यो बाणीलाई पालना हुन सकेन, अहिले चाहिँ हुन थालेको छ।
भन्नुभएको थियो।
प्लास्टिकको चामल निस्किन्छ भनेका थियौँ, त्यतिखेर पत्याएका थिएनन्, अहिले मिसाउन थालिसकेका छन्। होसियार सावधान। अनि त्यसपछि नुन, तिमीले धुलो नुन बिल्कुलै नखाऊ, कम्पनी बन्द हुन्छ। अब हेर्दै त जाऊ, यो धुलो नुन खानाले तिमीहरूलाई उपचारै नहुने रोगहरू फैलिरहेको छ अहिले। पाठेघरको समस्या, मृगौलोको समस्या, पित्तको थैलीको समस्या, टाउको दुख्ने समस्या, वाकक लाग्ने, खाना नरुच्ने, अमिलो पानी आउने, ढ्याउ ढ्याउ डकार आउने, यो सबै समस्या नुनबाट यति रोग छ नि, जोर्नी जोर्नी दुखाउने, अनि जिउहरू फुल्ने, घाँटीमा गल्फुलोहरू आउने, काहीँ कतै मासुका डल्लाहरू निस्किने नुनले।
सकिन्न सकिन्न।
किन थाहा छ नुनले? तिमीहरूलाई के मिसाएको छ भन्ने कुरो थाहै छैन। भन्यो भने भोलि भरेदेखि ती पकाएको सब्जी फाल्नौ तिमीहरूले। म कति भन्नु, भन्दा भन्दा थाकिसक्यो हामी देवी देवता, तर हामी कहिले थाक्दैन। डल्ला पहिलाको जस्तै के ढिक्का नुन भन्छ नि, खाटी नुन ल्याएर पखालेर सुकाउने, त्यसलाई धुलो पारेर डब्बामा राख्ने।
हजुर
सोखिन भएर पनि धेरै रोगी भएको हो नि त मान्छेहरू, सोखिन।
हो, एकदम।
ल हेर त, शोक, भोग, रोग, यो तिनवटा कुराले बाँच्ने त हो, र पनि आफूले पनि समाधान गर्न सक्ने उपाय धेरै नै छ।
त्यो देशको बारेमा केही भनिदिनुहुन्छ?
अब
हेर, म गणेश भगवानले कति भनिसक्यौँ, 54 सालदेखि, 54 साल पुस 13 गतेदेखि एक कदम नरोकिकन हामीले अहिलेसम्म पनि भन्दै आएका छौँ।
अहिले भन्नु।
अब भन्दै जाने चाहिँ के भने समस्याका समाधान। अब चाहिँ समाधान छ धेरै, त गर्न चाहिँ पर्यो, त्यति हो। अबका दिन कस्तो आउँछ? अबको 10 वर्षपछि मानसिक भएका यस्ता बालबच्चाका जन्म हुन्छ। धर्मको नाममा ध थाहा छैन। अभिभावकहरू त क्यासिनो जाने, क्यासिनो जाने, रङ्गी चङ्गी नारीहरूले त्यस्ता पानीहरू पिउने, सिसीका घ्याम्पाका रङ्गी चङ्गी पानी, नारीका अस्तित्व सबै हरण भयो। निर्वस्त्र हिँड्ने, यो विदेशी सिको सिकेर हुँदैन है, हुँदैन विकास अर्काको देखेर, हुँदैन विकास अर्काको देखेर, खतमै भयो अर्काको सिको सिकेर। माला उन्नी फलामको सियो, माला उन्नी फलामको सियो, झ्याप्प निभ्न लागिसक्यो शान्तिको दियो। त्यसैले दियो बलेको दियो जोगाउनै पर्छ। अहं द्रुतन हौराबाजलसतिरेत्रोचन मदन सदा श्रीमद् भागवत वाङ्मय मूर्ति हेदुम तरिवाद। अरे यो नि सामूहिक ठाउँ हो। यहाँ कसैले फलफुल ल्याएर वृक्षारोपण गरिदिने, कसैले जौ, कसैले दाउरा, कसैले घिउ, कसैले के गर्यो भने मेरो बच्चीलाई कति सजिलो हुन्छ। हामी गणेश भगवान्ले उहिलेदेखि भनिरहेछौँ यो सामूहिक हो। अहिले व्यक्तिगत जस्तो भइरहेको छ। हेर त, यज्ञ यज्ञादि गर्नाले के हुन्छ? हामी भगवान् खुसी हुन्छौँ, वातावरण शुद्ध हुन्छ, वायु शुद्ध हुन्छ, मेघ शुद्ध हुन्छ, वर्षा शुद्ध हुन्छ। शुद्ध वर्षा भएपछि शुद्ध उब्जनी हुन्छ, शुद्ध उब्जनी खाएपछि मनुष्यहरूको शुद्ध विचार हुन्छ। त्यसपछि पूर्ण मैत्री राज्य, राम राज्य। गन्धर्वव्रतेन स श्रीमद्भागवतं यदोनन्तान सगन्धेन योधा अरण्ये विषं तनु स्वतः विषं तेन स्वतः अरण्ये विषमिन्दन सकलगिथं तस्ता अरण्ये दत्तो न सतयतन सतः विषं तु न सतं यादन दत्तो न सिते सुरता वक्ता करता श्रीमद्भागवतं यदोक्तन सता 221 अध्याय। फुल झर्यो भैमा, फुल झर्यो भैमा, कसले चिन्न सक्छ र तत्त्व ज्ञानको महिमा, कसले चिन्न सक्छ र तत्त्व ज्ञानको महिमा। फुल झर्यो भैमा, फुल झर्यो भैमा, कसले चिन्न सक्छ र तत्त्व ज्ञानको महिमा, कसले चिन्न सक्छ र तत्त्व ज्ञानको महिमा। माछी खोलामा, माछी खोलामा, दान पुण्य यज्ञ गर्ने मानव चोलामा, दान पुण्य यज्ञ गर्ने मानव चोलामा, अरू चोलामा होइन। दान पुण्य यज्ञ गर्ने मानव चोलामा, दान पुण्य यज्ञ गर्ने मानव चोलामा। कुन चाहिँ राजा गएर सुनको डोलामा, कुन चाहिँ राजा गएर सुनको डोलामा, आखिरीमा सबै जाने बाँसकै डोलामा, आखिरीमा सबै जाने बाँसकै डोलामा, आखिरीमा सबै जाने बाँसकै डोलामा। कुन चाहिँ राजा गएर सुनको डोलामा, कुन चाहिँ राजा गएर सुनको डोलामा, आखिरीमा सबै जाने बाँसकै डोलामा, आखिरीमा सबै जाने बाँसकै डोलामा। हो कि होइन?
हो।
कुन चाहिँ राजा गए त सुनको डोलामा? आजसम्म इतिहासमा कुनै रेकर्डै छैन, कुनै केही लेखाजोखा छैन। त्यसैले यही धरतीमा जन्मेको छ, यही धरतीमा हुर्केको छ, यही धरतीमा यही मट्टी माटोमा खेलेको छ, चलेको छ, बढेको छ, यही धरतीमा मिल्नु छ। ओहो, आज कति दिएको छ मट्टी माटोले, कति दिएको छ पत्थर ढुङ्गोले, कति दिएको छ सूर्यले, कति दिएको छ नदी नालाले, कति दिएको छ, र पनि मानिसलाई नपुगेर उसले उसलाई काट्या छ, उसले उसलाई मार्या छ, उसले उसलाई गरेको छ, साधु सन्तको हत्या गरेको छ, ब्राह्मणको हत्या गरेको छ। अरे ओहो, पृथ्वी माता थरर र अहिले पापी धेरै, पाप धेरै भएर थरर। धान्न सक्दिनँ म त थेक्नै सक्दिनँ, धान्न सक्दिनँ म त थेक्नै सक्दिनँ, पापी मान्छे धेरै भए थेक्नै सक्दिनँ, पापी मान्छे धेरै भए धान्नै सक्दिनँ। पृथ्वी माता हेर त थरर। त्यसैले अब जताततै यज्ञ ज्ञाति गरौँ, साधु सन्तको सम्मान गरौँ, नारीको पूजा गरौँ, गाईको पूजा गरौँ, ब्राह्मणहरूको पूजा गरौँ, शालिग्रामको खोजी गरौँ, जहीँ तहीँ शङ्खघोष गरौँ, अनि मात्रै शान्तिको फुल फुल्छ, अमृतको मूल फुट्छ। अबको समय कस्तो आउँछ भनेर अहिले मनुष्यहरूले सोधिसकेका छ। म सिद्धि विनायक गणेश भगवान आएर बोल्दैछु, यो अङ्गमा प्रत्यक्ष भन्दैछु।
वायुले पनि काम गर्न नसक्ने अवस्था आउँदैछ, होसियार। अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि अब अक्सिजन नै पुग्दैन, अक्सिजनको कमी। यो पहिला पनि यो शाहवंशको बारेमा हामी देवी देवताले पहिलो भविष्यवाणी यो अङ्गमा प्रकट भएर पहिलो त्यति बेला ज्योतिषे वैज्ञानिक कोही काहीँ कतै त्यति बेला थिएन। पहिलो 54 साल पुस 13 गते मध्य रात्रिको निशालाई चिर्दै यो अङ्गमा हामी सबै देवी देवता प्रकट भएर त्यतिखेर हो कलम घुमाइएको ल भन्नै पर्दाखेरि। त्यसपछि अक्सिजनको कमीको लक्षण देखिसकिएको छ। त्यसैले अब जङ्गलहरू नमासौँ, जताततै रुख वृक्षहरू वृक्षारोपण गरौँ। कुवा सुकिसके, धारा सुकिसके, असारे मूल सुकिसके, साउने मूल सुकिसके, भदौरे मूल सुकिसके, नदी नाला सुक्दै गइसके। त्यसैले अब राम्रो लक्षण छैन। अब कतिन्जेलको फुटानी हो र मनुष्यहरूको, कतिन्जेलको हेर त, घमण्डले त महास बिगार्छ सम्बन्ध। त्यसैले टक्कर गरेर बसेका छन् सबै। नगरौँ टक्कर, टक्करमा ठक्कर, ठक्करबाट बचाउँ है, सावधान। अब नारीले राज्य चलाउने दिन आउँछ भन्नेको छ है शास्त्रमा। फेरि नारी ठाउँमा पुगेर पनि त्यो कुर्सीमा चाहिँ एउटा नराम्रो एउटा रोग हुँदो रहेछ, सरुवा रोग। त्यो कुर्सीमा बसेपछि सरिहाल्ने, के भन्छ त्यसलाई? सरुवा रोग। कुर्सीमा पुगेपछि नारीहरू पनि नपुगेको होइन, पुगेको हो, न सत्य बोल्न सके, न भेद खोल्न सके, न शान्तिको फुल फुलाउन सके, न अमृतको मूल फुटाउन सके, न ब्राह्मणको खोज भयो, न नारीको खोज भयो, न शालिग्रामको खोज भयो। के यस्तै हो त पारा? त्यसैले अब चाहिँ तगडा रूपले नारीहरू जागरुक हुनुपर्दछ। आद्यशक्ति नारी आवास एउटा समिति, एउटा कुनै पनि एउटा गठन गर र त्यो नाम हामी देवदेवताले दिनै रहेका छौँ। जति सक्दो नारीको जमघट धेरै हुन्छ जहाँ पनि धर्ममा। त्यसैले नारीले नै हो धर्म जोगाउने, नारीले नै हो अतिथि खुसी पार्ने, नारीले नै सम्पूर्ण नारी, नारी भनेको अखण्ड बत्ती हो। त्यसैले नारीको सम्मान होस् प्रत्येक घर घरमा। र पुरुषको पनि पीडा छ। फेरि हामी देवी देवताले भन्नै पर्यो, दोहोरो भन्नुपर्छ, एउटा हातको आवाज आउँदैन। ल आउँछ त? खै त आएको? आयो त आवाज?
आएन।
आएन। दुईटाको आयो, आयो कि आएन?
आयो।
आयो। दोहोरो हुनुपर्छ। पुरुषलाई पनि बडो पीडा छ। यहाँ धेरै घटना पनि आइसक्यो, यहाँ केस आइसक्यो। पुरुष रोएको कति नसुहाउने पनि भन्छन् मनुष्यहरूले। रुन किन सुहाउँदैन? पुरुषलाई चाहिँ सुहाउँदैन, पुरुषलाई घोच्दैन, पुरुषलाई मन दुख्दैन, पुरुषलाई पीडा छैन र?
दुख्छ छ।
नारी चाहिँ साक्क र सुक्क पारेर आँसु चुहाउँदै माइती मावला जाने, पुरुष चाहिँ कहाँ जाने त? ससुराली गएर रुनु भने झनै लाज हुन्छ।
त्यही त।
कहाँ गएर रुने त पुरुष? ल भन त, प्रश्नको उत्तर देऊ त।
जाने।
विदेशबाट आउँदाखेरि त यहाँ घर पनि छैन, बैङ्कको पैसा पनि छैन, श्रीमती पनि छैन, गोविन्दाय नमः नमः। त्यस्तो चाहिँ धेरै यस्तो घटना घटिरहेको छ। त्यस्तो नहोस्। खाई नखाई गरेर दुःख गरेर कमाएर पठाएको, पतिदेवले पठाएको धन ठिक सही ठाउँमा खर्च गरून्, अनावश्यक खर्च नगरून्। नारीले पनि पुरुषको पीडा बुझाउँ र पुरुषले पनि नारीको पीडा बुझाउँ। कसरी बुझाउँ त भन्दा यहाँ कतिपय नारीहरू श्रीमानले पैसा पठाउला भनेर बसेको हुन्छ, पैसा श्रीमानले पठाउँदैन र विदेशमा अर्कै श्रीमती राखेर रमेर बसेको हुन्छ, झुम्मेर बसेको हुन्छ। तर पुरुषले पनि त्यो बिल्कुलै नगरौँ। नारीको अपमान पुरुषबाट भएको छ, पुरुषहरूले पनि नारीको अपमान नगरौँ। पुरुषलाई पनि चतुर्भुज नारायणको रूपले नारीले हेरौँ, पुरुषको पनि सम्मान नारीले गरौँ। दोहोरो भएपछि एकदम राम्रो हुन्छ। यो नङ यसलाई यो नखुन यो उप्काउन कसैले सक्दैन। यो जसरी नङ र मासुको नाता छ त्यसै गरी सबैले जिउन सिकाउँ। यही छ म गणेश भगवानको आशीर्वाद।
फुल ल्याउनु बाबु। उ त्यो झोलामा हो।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
नारायण काटी
निरञ्जन निराकार। म आशुतोष भोले बाबा पशुपतिनाथ हुँ। पान थुने गाईको दुध सधैँभरि मेरो शिरमा चढ्थ्यो, गोठालाहरू अन्नधुन्नमा पर्थे र त्यसैले पशुले पत्ता लगाएको कारणले मेरो सक्कल नाम पशुपतिनाथ। पशु भनेको गाई, नाथ भनेको विश्व ब्रह्माण्ड, यो विश्व सारा संसार ब्रह्माण्ड चलाउने म नाथ, नाथका पनि नाथ। मेरो घर छैन, थर छैन, जात छैन, भात छैन, मेरो कुनै केही छैन। म एउटा बाघको छाला बेर्छु, हात्तीको छाला ओढ्छु, एक हातमा कमण्डलु, एक हातमा त्रिशूल, म गलामा नागको माला बेरेर म सबै मनुष्यहरूको घर दैलामा भिक्षा माग्न जान्छु। हे मनुष्य हो, म आराध्य देव भोले बाबा पशुपतिनाथ हुँ। यो मेरो सृष्टि हो।
अगाडि चढाउनु।
हेर, मैले जे गर्नुपर्छ म गर्छु, तर महाप्रलय आउँदैछ भनी विज्ञानले डर देखाउँछ, तर केही रोकथाम त म गरौँला। पहिला पनि मैले वचन दिएकै थिएँ। म भोले बाबा श्री पशुपतिनाथ। म खोइ मलाई बेलपत्र पनि छैन, मलाई खोइ मेरो बुटी पनि छैन, मलाई ओकेर पोके दुध, पोलेको र घोलेको दुध चढाउँछन्।
दर्शन गर्नुभयो होला।
मलाई 5 थुने गाईको, कैली गाईको पहिलो बेते, नाक नछेडेको, बाछा बाछी नतुइएको, सिङ ठुटो नभएको गाईको दुध मात्रै चढ्छ मलाई। यो नियम लागू गर, अनि मात्रै म जोगाउला, बचाउला, नत्र भने मैले तेस्रो नेत्र खोली भने यो सारा विश्व ध्वस्त सखाप हुनेछ। म भोले बाबा पशुपतिनाथ।
डमरुमा जाँदैन।
केही हुन्न, यो समयको खेला हो, केही नआत्त। अब पशुहरू काट्न छोड, कुनै पनि देवीहरूको मन्दिरमा बोका पाठा नकाट, पशुले बदला लिँदैछ। ल, यो सबै हत्या हिंसा बढेको यही हो। म आशुतोष भोले बाबा हुँ, म दिन दयालु, म सबलाई दया गर्छु। नआत्त न तिमीहरू, नआत्त। के नै हो र यो त केही पनि होइन, के भइरहेछ र यो त केही पनि होइन। हेर, मनुष्य हो, जब आकाश धड्कन्छ, पृथ्वी पड्कन्छ, सुस्केर छुट्छ, पर्वत फुट्छ, त्यो अवस्था पो महाप्रलय हुन्छ त। अहिले केही भएको छैन, नआत्त तिमीहरू, आत्तिनु पर्दैन। उपाय दिइरहेका छौँ, उपाय गर। म भोले बाबा, यो बिच्छी आउँछ रुन्छ, प्रभु पृथ्वीमा बस्ने ठाउँ छैन भन्छ, आउन त म कुण्डल लगाइदिन्छु। एउटा सर्प आएर रुन्छ, प्रभु मलाई निस्क्यो भने मान्छेले मारिदिन्छ, कहाँ बस्नु भनेर रुन थाल्यो, आउन त म गलामा धारणा गरिदिन्छु। म त्यति दयालु, दिन दयालु भोले बाबा भोलेनाथ हुँ। मै जस्तै भएर जिउन सिक न मनुष्य हो, मै जस्तै धन सम्पत्तिको लोभ नगर न। मैले यत्रो सृष्टि गरेर पनि खोइ त मैले सबै सुम्पिदिएँ, मसँग त केही छैन, म त नाङ्गो झार्छु। एउटा बाघको छाला यसो बेर्छु, अनि हात्तीको छाला ओढ्छु, सर्पमाला बेर्छु, अनि एक हातमा त्रिशूल, एक हातमा कमण्डलु। अनि मेरो यात्रा एक मुठी भिक्षामा म भ्रमणमा छु। कति रमाइलो, आहा। तिमीहरू कसले अजम्बरी पाएका छौ र? अजम्बरी कसैलाई दिएको छैन म भोले बाबाले। जन्मिन्छ मर्नै पर्छ। जन्म र मरण दुईटा ध्रुव सत्य छ होइन त, अरू झुटो भए पनि।
हो हो प्रभु।
त्यसैले हेर मनुष्य हो, जन्म र मरण दुईटा दिनलाई सम्झेर कर्म गर्न सिक है मेरा भक्तहरूले। कसैलाई पनि डाँटेर काटेर ढाँटेर कहिले पनि सम्पत्ति कमाऊ भनेर लाग्न हुँदैन। भएको नै दिन सिक। मै जस्तो त्यागी भोले बाबा, दिगम्बरधारी आशुतोष, डमरू डम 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 डमरूको आवाजमा ताण्डव नृत्य ताण्डवमा म रमाउने यस्तो भोले बाबा। हेर मनुष्य हो,
ताण्डव।
ताण्डवको अर्थ के हो प्रभु?
ताण्डवमा त म आफै बेहोस भएछु। त्यही बेलामा त मलाई पार्वती आद्या शक्तिले बाघको छाला ल्याएर बेर्दिएको, मलाई शरीर ढाकिदिएको। रावणको भक्ति, रावण त दशानन्द हो, विद्वान हो, तर घमण्डले आफै गिरिन्छ। अहिले सबै घमण्डमा छन्, माथिल्लो निकाय तल्लो निकाय सबै घमण्ड। यो घमण्डलाई त मलाई बेलपत्र सम्झेर अर्पण गर्नुपर्छ, चढाउनु पर्छ, अनि मात्रै हुन्छ, नत्र हुँदैन। कसले अर्पण गर्न सक्छ र? मलाई के चाहिन्छ र? एउटा बिलमपत्र चढाए म खुसी हुन्छु, अरू केही चाहिँदैन मलाई। अहङ्कार, घमण्ड, भुल गल्ती मलाई त्यस्तै कुराले चढाउ न, त्यस्तै कुराहरू चढाएर खुसी बनाऊ, अनि तिमीहरू परम भक्त बन्न सक्नेछौ, अवश्य परम भक्त बन्न सक्नेछौ। मलाई केही त खोइ, म अब जान्छु। मेरो मन्दिरभित्र धेरै द्वन्द्व छ। तल्लो जाति भन्छौ, मेरो मन्दिरभित्र हेर त सबै छ, नलाग तिमीहरू। राल खकार बगाएर हिँड्नेलाई बरु धोइ पखाली गरिदेऊ, उनलाई नयाँ वस्त्र एकजोर लगाइदेऊ, ठुलो त्यो हुन्छ त। खुसी म त्यसमा छु। म भोले बाबालाई खुसी नै बनाउनु छ भने नाङ्गालाई एक वस्त्र अङ्ग ढाकिदेऊ, ला छोपिदेऊ, त्यसमा म खुसी छु। खाना नपाउने भोकालाई घाउ खटिएर आएको फोहोरी मान्छेले नुहाइ धुवाइ गरिदेऊ, एक छाक टन्न खुसी भएर खान देऊ, म खुसी हुन्छु। तिमीहरूको अबिर केसरीदेखि म भोको छु र? मलाई तिनवटा कुरोले खुसी पार, श्रद्धा र भाव र प्रेमले खुसी पार, म अरू केहीमा खुसी छैन। र उठ्न नसकेको घाइतेलाई उठाऊ। म आशुतोष भोले बाबा पशुपतिनाथको पूजै गर्नु छ भने मेरो मन्दिरका रही रकम भेटीघाटी सबै मेरो मन्दिरबाट सुरुवात गर, एउटा कोष खोलेर मोस्ट मन्दिरहरू मर्मत समार गर्ने र अनाथालय अनाथहरूको लागि एउटा कोष खोलिदियो, अनाथकै नाममा खोलिदियो। दिएको छ त हामी भगवान्ले औजार हुँदा हुँदा 1,60,000, एक कसैको त 1,60,000-65 हजार छ तलब।
होला।
त्यत्रो त्यत्रो तलब खाएर पनि भित्र मेरो मन्दिरमा त्यत्रो कुकृति गर्न हुन्छ? सबै भेटेघाटी चोरेर बाँडफाँड गरेर ठुला ठाली भनाउँदाले अराउने सिकाउने। सानोलाई त सम्मान गर्नुपर्छ, गरिबलाई सम्मान गर, गरिबलाई सम्मान गर्न सिक, गरिबलाई त पूजा गर।
गरिब बिना कोही पनि ठुलो हुँदैन, गरिब बिना कोही पनि ठाउँमा पुग्दैन। त्यही गरिबले फुल फुलाउनु पर्छ, त्यही गरिबले माला उन्नु पर्छ, त्यही गरिबले खेती गर्नुपर्छ।
हो।
बुझेछ त्यो कुरा?
छैन।
भोलेनाथ आशुतोष,
जय पशुपतिनाथ भोलेनाथको जय।
म एउटी नारीको अङ्गमा प्रवेश गरेर पहिला धेरै भविष्यवाणी गरे, आइमाईले कहाँ शिवजी आउँछ र भनेर दुर्वचन बोल्नाले म कति वर्ष आइन। तर होइन, म आशुतोष हुँ, बाटो त देखाउनै पर्छ, मनुष्यलाई सद्मार्गमा त ल्याउनै पर्छ भनेर फेरि म यो अङ्गमा आउन थालेँ। म भोले बाबा सबलाई दया गर्छु, म नराम्रोलाई माया गर्छु धेरै। तिमीहरू पनि त्यही सिक, राम्रो त त्यसै राम्रो छ, नराम्रोलाई राम्रो गराउनु पर्छ। सिङ तालुबाट निस्केको, आँखा पर्लक्क बाहिर निस्केको, यहाँबाट दारा निस्केको, यस्ता नन्दी भृङ्गी खाष्टी योगी गन्धर्व किन्नर्व सजाएर डमरू बजाएर मसानामा बस्ने, अङ्गभरि भस्म घस्ने, अरे हर हर महादेव बोला।
हर हर महादेव भोलेनाथ
महादेव,
जय शम्भो,
भगवानको जय।
जय भोलेनाथ, जय भोलेनाथ, जय
जय भोलेनाथ।
पशुपतिनाथ हर हर महादेव।
भोलेनाथ, जय भोलेनाथ।
आज त भगवान्ले मजाले पानी पारिदिनु भयो।
अस्ति पानी परोस् भनेर मेरो बच्चीले यज्ञ गरेको थियो नि त, पानी परोस् भने मेरो बच्चीले जे बोल्यो त्यही हुन्छ पहिल्यैदेखि, थाहा छ तिमीहरूलाई। हामी भगवान् आउनै पर्छ भन्ने छैन यो अङ्गमा।
छैन।
मेरो बच्चीले अघि पछि बोले पनि पुरा हुन्छ। 63 सालमा यज्ञ गर्नलाई मेरो मन्दिरभन्दा अलि माथि बनकालीमा ठाउँ माग्न जाँदा भुइँ ठाउँको 50,000 चाहिन्छ माताजी दिनको भनेर भन्नाले मेरो बच्ची रुँदै रुँदै आएको थियो। 90 सालको भन्दा ठुलो भैँचालो जानिन्छ हेर भनेर आएको थियो मेरो बच्चीले, तर जे बोल्यो त्यही पुरा भयो। मेरो बच्चीलाई मुस्लिम देशबाट आएको जस्तो गरेर आजसम्म अपमानितै छ। यहाँ पनि ढुङ्गामुढा खायो। मेरो बच्चीलाई रातको 1 बजे ढुङ्गामुढा हुन गयो, झन्डै टाउको फुटाले हामी भगवान्ले बचाइदियौँ। र पोहोर पुसको 6-7 गते त्यत्रो ठुलो चोरी भयो। मेरो बच्चीले खाई नखाई गरेर पहिला पहिला सुरुमा अर्काका जुठा भाँडा माझेर, अर्काका वस्त्र धोएर कमाएर त्यसरी छोडेका चाँदीका भाँडाहरू, तर केही छैन, त्यो सबै जाओस्। हामी भगवान्ले चाह्यो भने फेरि पनि जुट्छ। मन कसैले नदुखाऊ, त्यस्ता भाँडा बर्तन जाबो हरायो चोरी भयो भनेर मन दुखाउनु पर्दैन।